एक समयको कुरा हो, एउटा जवान बौद्ध भिक्षु आफ्नो मनमा उब्जिने नकारात्मक विचारहरूको कारणले धेरै चिन्तित थियो। नचाहँदा नचाहँदै पनि उसको मनमा विभिन्न थरीका नकारात्मक विचारहरू आउने गर्दथ्यो, जसको कारणले उसको स्वभाव पनि धेरै चिडचिडा भइसकेको थियो। ऊ हरेक कुरामा रिसाउने गर्दथ्यो, अरूप्रति डाह अनि घृणाको भाव राख्ने गर्दथ्यो, अरूलाई नराम्रो सोच्ने गर्दथ्यो अनि आफ्नो मनमा थरी थरीको नकारात्मक कल्पना गर्ने गर्दथ्यो। ऊ आफ्नो यस्तो खराब बानीको कारणले धेरै नै चिन्तित भइसकेको थियो। उसले यस्तो आफ्नो बानी हटाउनको लागि धेरै नै प्रयास गर्यो, अनेक तरिका अपनायो, तर कुनै पनि तरिकाले उसको खराब बानी हटाउनलाई कुनै काम नै गरेन। अन्तत ऊ धेरै चिन्तित भइसकेपछि आफ्नो गुरु भएको ठाउँमा जाने अनि सल्लाह लिने निर्णय गर्यो। उसको गुरु एउटा बुद्धिमान अनि आत्मज्ञानी व्यक्ति थिए। जवान भिक्षु गुरु भएको ठाउँमा गएर गुरुलाई सोध्यो, गुरुदेव, म आफ्नो मनमा उब्जने नकारात्मक विचारहरूलाई कसरी हटाउन सक्दछु, जसको कारणले म धेरै चिन्तित भइसकेको छु? गुरुले उत्तरमा भने, नकारात्मक विचार त बादल जस्तो हुने गर्दछ, जसले सफा आकाशलाई पनि धमिलो बनाउने गर्दछ। यदि तिमीलाई सफा आकाश हेर्नु छ भने पहिला त ती बादलहरूलाई हटाउनु पर्दछ। ठिक त्यसै गरी यदि तिमी पनि आफ्नो दिमागबाट नकारात्मक विचारहरू हटाउन चाहन्छौ भने सबैभन्दा पहिला तिमीले ती नकारात्मक विचारहरू आउनको मूल कारणलाई पत्ता लगाउनु पर्ने हुन्छ अनि तिनीहरूलाई नष्ट गर्नुपर्दछ। जवान भिक्षुले गुरुको यस्तो कुरा राम्रोसँग बुझेन अनि उसले गुरुलाई यी कुराहरूलाई विस्तारसँग सम्झाउनको लागि अनुरोध गर्यो। तब गुरुले उसलाई एउटा कथा सुनाउन सुरु गर्नुभयो। एकपटक एउटा मानिस जङ्गलको बाटो भएर हिँडिरहेको थियो। त्यत्तिकैमा त्यो मानिसले बाटोमा एउटा सर्प देख्यो। सर्पलाई देख्ने बित्तिकै त्यो मानिस डरायो अनि बाटोबाटै भाग्न थाल्यो। जसै ऊ दौडिएको थियो कि उसको खुट्टा एउटा ढुङ्गामा ठोक्कियो अनि ऊ त्यही बाटोमा नै लड्यो। ऊ लडेर धेरै घाइते भएको थियो। उसलाई त्यस सर्पदेखि धेरै नै रिस उठ्यो। जब ऊ उठ्यो अनि पछाडि फर्केर हेऱ्यो, उसले देख्यो कि जुन चिजलाई उसले सर्प सम्झेर भागेको थियो, वास्तवमा त्यो चिज त सर्प नभएर सर्पको आकारको सर्प जस्तै देखिने एउटा लहरा पो रहेछ, जुन बाटोमा त्यत्तिकै रहेको थियो। यस्तो देखेर त्यो मानिसलाई महसुस भयो कि वास्तवमा ऊ घाइते हुनको कारण त कोही अरू नभएर ऊ भित्र रहेको डर अनि नकारात्मक विचार पो रहेछ, जसले त्यो मानिसलाई घाइते बनाएको थियो। यो कथा गुरुले शिष्यलाई सुनाइसकेपछि गुरुले भने, मनको नकारात्मक विचार भनेको यही कथाको सर्प जस्तो हो जुन तिमी देख्दछौ, तर चिन्तित हुनको मुख्य कारण भने त्यो हुँदै होइन। वास्तवमा तिम्रो समस्याको मूल कारण त तिमी भित्र रहेको डर, हीनताको भावना अनि आफ्नो जीवनको खराब अनुभवको कारणले गर्दा हुने गर्दछ, जुन नकारात्मक विचार क्रोध अनि घृणाको रूपमा बाहिर आएको हो। त्यसैले तिमीले आफ्नो नकारात्मक विचारहरूलाई हटाउन चाहन्छौ भने पहिला त्यसको मूल कारणलाई पत्ता लगाएर त्यसलाई नष्ट गर्नुपर्ने हुन्छ। अब हामी यस कथाबाट प्राप्त हुने सन्देशलाई आफ्नो जीवनमा कसरी लागू गर्न सक्दछौँ, यसको लागि केही प्रयोगात्मक तरिकाहरू छन्। पहिलो तरिका यो छ कि जागरुकताको अभ्यास गर्नुपर्दछ। आफ्नो विचार अनि आफ्नो मनमा आउने भावनाप्रति सतर्क रहनुपर्दछ। विचार गर्नुपर्दछ, हेर्नुपर्दछ आफ्नो भित्र के चलिरहेको छ भनेर, अनि आफ्नो वरिपरिको घटनामा के प्रतिक्रिया दिन सकिन्छ, साथमा मनमा उठ्ने हरेक नकारात्मक विचारहरूको कारण खोज्नु पर्दछ। दोस्रो तरिका, आफ्नो अतीतको खराब सम्झना अनि घटनाहरू, त्यसैगरी खराब अनुभवहरूलाई स्वीकार गर्नुपर्दछ। त्यसपछि आफू लगायत अरूलाई माफ गरिदिन सक्नुपर्दछ। तेस्रो तरिका, सबैप्रति आभारी रहनुपर्दछ। आफ्नो जीवनको सकारात्मक पक्षतर्फ आफ्नो ध्यान केन्द्रित गर्नुपर्दछ अनि आफूसँग जे जस्तो छ त्यसको लागि यस ब्रह्माण्डलाई धन्यवाद दिनुपर्दछ। अरूप्रति आभार व्यक्त गर्नाले हाम्रो हेर्ने अनि सोच्ने दृष्टिकोणलाई सकारात्मक बनाउनको लागि मद्दत मिल्ने गर्दछ अनि हामीमा भएको नकारात्मक भावनाहरूलाई नष्ट गर्ने काम गर्दछ। चौथो तरिका, दयालु बन्नुपर्दछ, आफैप्रति अनि अरूप्रति पनि, किनकि नकारात्मक विचार प्राय गरी भित्रभित्र आफ्नै हिंतापनको कारणले अनि अरूसँग आफ्नो तुलना गर्नाले उत्पन्न हुने गर्दछ। त्यसैले पनि आफ्नो भित्र दयाको भावना राख्नाले धेरै सकारात्मक अनि सन्तुष्टिको जीवनयापन गर्न सक्दछौँ। छोटकरीमा यो कथाबाट हामीले यो कुरा सिक्न सक्दछौँ कि नकारात्मक विचार हाम्रो जीवनको मुख्य समस्या होइन। नकारात्मक विचार आउनको वास्तविक समस्या त हाम्रो मनको भित्र गहिराईमा नै लुकेको हुन्छ। त्यसैले ती लुकेर बसेको विभिन्न कारणहरू पत्ता लगाई त्यसलाई हाम्रो दिमागबाट निकाल्न सुरु गर्न सक्यौँ भने मात्र हामी खुसीसँग, शान्तिसँग आफ्नो जीवनलाई चलाउन सक्दछौँ। याद राख्नुहोला, कथामा रहेको सर्प जस्तो हाम्रो धेरैजसो नकारात्मक विचारहरू पनि केवल भ्रम मात्र हुने गर्दछ, जसलाई हामी आफ्नो मनमा उत्पन्न गराउने गर्दछौँ अनि दिमागले त्यही कुरालाई हर समय सोचिरहने गर्दछ।